नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा स्वागत छ। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। यहाँहरूलाई अवगत छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि त कहिले प्रान्तीय सरकारका गतिविधि त कहिले स्थानीय सरकारका गतिविधिहरू, यी मध्येमा धेरै जस्तो नगरपालिकाका गतिविधिहरू यहाँहरूको माझ ल्याइरहेको छु भने आज काभ्रेपलाञ्चोक जिल्लाको अत्यन्तै विकट र दुर्गम मानिने महाभारत गाउँपालिकाबाट प्रमुखलाई ल्याएकी छु। तपाईँहरूको माझमा जस्ताको तस्तै कुराकानी हामी गर्नेछौँ र राख्नेछौँ। मात्र एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा जस्ताको तस्तै स्थानीय तहको सरकार, प्रान्तीय तहको सरकार र सङ्घीय तहको सरकारका गतिविधिहरू आम जनसमुदाय समक्ष ल्याउने जमर्को यो कार्यक्रमको उद्देश्य र लक्ष्य हो हामीले गरेका छौँ। उपल्ला छेउ डाँडा पारी भए पनि त्यो गाउँपालिका आफ्नै ऐतिहासिक, धार्मिक र पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना बोकेको प्राकृतिक सौन्दर्यताको मनोरम दृश्यहरू देखिन सक्ने गाउँपालिका हो महाभारत गाउँपालिका। 753वटा स्थानीय तहको सरकारमध्ये एउटा सरकार चलाएर बसेको महाभारत गाउँपालिका पनि हो स्थानीय सरकार। र यस गाउँपालिका अध्यक्ष हुनुहुन्छ कान्छालाल जिम्माज्यू। आज हामीसँग कुराकानी गर्न आउनुभएको छ। यहाँहरू पनि टेलिभिजन हेरेर साथ दिनुहोला। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यहाँनिर एउटा युवा नेता हुनुहुन्छ जस्तो जनताको हितलाई सर्वस्व ठानी अगाडि बढे म, गाउँघर जोडी सहर छोडी बस्ती बसाउँछु म। तपाईँ एउटा नयाँ अवधारणाका साथ एउटा नयाँ नीति र नयाँ संरचनामा युवाको नेतृत्व लिएर अगाडि बढ्नु भएको छ। गाउँ गाउँलाई जोडी सहर बनाउँछु म, यी कुराहरूमा तपाईँ लाग्नुभएको छ। संक्षिप्तमा महाभारत गाउँपालिकाको र यहाँको व्यक्तिगत परिचय दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद राधाजीलाई। विशेष गरेर महाभारत गाउँपालिका विगतको 5वटा गाविसहरू मिलेर महाभारत चाहिँ काभ्रेको अति विकट ठाउँ कर्णाली भनेर चिनिने, जहाँ कि अहिले पनि गाउँपालिकाको केन्द्र पुग्नलाई सदरमुकामबाट एक दिन हिँड्नुपर्छ, त्यस्तो अवस्था रहेको ठाउँ हो, जहाँ 18,334 जनाको बसोबास अहिलेको 68को गणनाको अनुसार छ।
हजुर,
यस ठाउँमा रहेको जनसङ्ख्या विशेष गरेर गरिबीको रेखामुनि रहेको छ। यस अवस्थाबाट अगाडि बढेको यस गाउँपालिकाको चाहिँ 5वटा गाविसमा अवस्थित रहेको गाउँपालिका गाविसहरूकोमा अवस्थित रहेको गाउँपालिका हो। व्यक्तिगत हिसाबले भन्यो भने त्यो गाउँपालिकाभित्र वडा नम्बर 1 गोकुले भन्ने ठाउँमा मेरो जन्म भएको, स्याङबहादुर जिम्बा र मनमाया जिम्बाको कोखबाट जन्मेका म कान्छालाल जिम्बा भनेर चिन्दछु।
कहिलेबाट तपाईँ यसरी राजनीतिमा प्रवेश गर्नुभयो र यो परिवर्तनका लागि सङ्घर्ष गरेर लामो समय लाग्नु भएको छ? तपाईँलाई यसको राजनीति गर्नुपर्छ अथवा समाजको परिवर्तन गर्नलाई लाग्नुपर्छ भनेर कसले प्रेरणा दियो, कसरी आउनुभयो त?
यसमा खास गरिकन 10 वर्षीय जनयुद्धको ठुलो योगदान छ। 10 वर्षीय जनयुद्धको बेला लगभग लगभग 60-61 सालतिर मलाई जहाँसम्म सम्झना भएअनुसार 60को अन्तिमतिर म जनयुद्धमा लागेको थियो। लगभग लगभग त्यतिखेर म 12 वर्षको उमेरको थियो। 12 वर्षको उमेरमा जनयुद्धमा लाग्नको लागि जनयुद्धका पार्टीका कमरेडहरूले प्रेरणा दिनुभयो। त्यस कारणले गर्दा 12 वर्षको उमेरदेखि राजनीतिमा लाग्यो, आजसम्म सक्रिय नै छु।
12 वर्षदेखि राजनीति गर्नुभयो भनेपछि जीवनका सबै जस्तो समय अहिलेसम्मको यो पिरियडसम्म यहाँको सामाजिक क्षेत्रमै लाग्यो र समाजलाई परिवर्तन गर्न लाग्नुभयो।
हजुर
तपाईँ आउनुभएको लगभग 14-15 महिना भइसकेको छ।
हजुर।
यति बेलासम्म जो हिजो थिएन तपाईँले त्यस्तो नयाँ काम के गर्नुभयो जनतालाई देखाउने? प्रत्यक्ष चाहिँ कान्छाजीमा आएपछि चाहिँ भयो है भनेर देखाउने काम के गर्नुभयो?
पहिलो नम्बरमा त जनयुद्धले उठाएको मुद्दा थियो। स्थानीय स्तरमा चाहिँ नि जनताको सरकारको कुराहरू, गाउँ गाउँ सङ्घीयताको कुराहरू, गाउँ गाउँमा सरकारको कुराहरू स्थापना भएको थियो। म निर्वाचनमा त्यही संरचना अन्तर्गत गाउँ गाउँमा सरकार स्थापनाको साथ अगाडि बढेको अवस्था हो। त्यो नै पहिलो थियो। गाउँपालिका नगरपालिका बन्नु पनि नेपालको संरचनाको हिसाबले पहिलो नै थियो, त्यो नयाँ नै भइहाल्यो। दोस्रो कुरो के छ भन्नु होला, निर्वाचित भइसकेपछि हिजो विगतमा गाउँ विकास समितिहरूले कार्यक्रम चलाउने गर्थ्यो, जिल्ला विकास समितिहरूले कार्यक्रम चलाउने गर्थ्यो। जिल्लाका विभिन्न चाहिँ विकास निर्माणका कामहरू जिल्लाबाट हुने गर्थ्यो, आज गाउँपालिकाबाट हुने गर्दछ। त्यो पनि नौलो नै भइहाल्यो। र अर्को कुरा त्यसमा दैनिक कार्यहरू विकास निर्माणको कार्यमा हिजो विगतमा गाउँ विकास समितिमा 40 लाखसम्म पैसा, 50 लाखसम्म पैसा चाहिँ पुर्याएको अवस्था थियो, सबभन्दा बढी 20 लाखसम्म पुर्याएको अवस्था थियो भने आज हाम्रो गाउँपालिका एउटै गाउँपालिका 5वटा गाविस मिलेर बनेको गाउँपालिकामा पोहोर सालमा त 23 करोड बजेट गयो।
अनि
त्यो नितान्त नयाँ थियो र उपलब्धिमूलक नै भयो।
उपलब्धिमूलक भयो।
कार्यक्रमको हिसाबले हेर्नुहुन्छ भने महाभारत गाउँपालिकाले नयाँ के दियो भन्दाखेरि हामीले भन्ने गरेको सिंहदरबार गाउँ गाउँमा लाने कुरा छन्, त्यसलाई हामीले स्थापित गराउन सक्यौँ। गाउँबाट नागरिकता वितरण कार्य सुरु गऱ्यौँ, नितान्त नयाँ थियो। 753 गाउँपालिकामा त्यो थिएन। 753 गाउँपालिका नगरपालिका मध्येबाट
नयाँ गर्नु तपाईँले नगर के गाउँबाटै दिनुहुन्छ यो नागरिकता?
अहिले गाउँपालिकाबाट नै दिन्छौँ हामी नागरिकता, पासपोर्टका कामहरू, पासपोर्टका सिफारिसहरू लगायत अब जिल्ला सदरमुकाम धाउनुपर्ने बाध्यताको अन्त्य हामीले गऱ्यौँ।
जिल्ला सदरमुकाम धाउनु परेन। हजुर
त्यो भएको हुनाले यो नितान्त नयाँ थियो। यहाँलाई अवगतै छ, स्थानीय तहको निर्वाचनको बेला गाउँपालिका नगरपालिकाको केन्द्र कहाँ हो, बस्ने घर कहाँ हो भन्ने अभावको बिचबाट हामी निर्वाचित भएको थियो।
हजुर।
मैले शपथ ग्रहण गरिरहँदाखेरि त्यहाँ सबैलाई थाहा छ, आकाशमुनि बसेर शपथ ग्रहण गरेको थियो, टहरामा बसेर कार्यालय चलाएको थियो। कार्यालयको केन्द्र कहाँ हो त्यो पनि थाहा थिएन। गाउँपालिकाको केन्द्र हामीले सर्वसम्मतिको हिसाबले चेन्ज गर्न सफल भयौँ। अहिले चाहिँ हामीले देवीटार भन्ने ठाउँमा गाउँपालिका केन्द्र सारेर जग्गा प्राप्ति गर्नको लागि ठुलो योगदान दिनुभयो, उहाँहरूले निःशुल्क जग्गा दिनुभयो। नितान्तै हिसाबले गाउँपालिका केन्द्रमा अहिले आफ्नै खालका बिल्डिङ बनिराखेको अन्तिम चरणमा पुगिसकेको अवस्था छ। त्यो भइसकेपछि त्यो सँगसँगै अहिले हामीले जुन कार्यालय चलाइरहेको छ त्यो कार्यालयमा हामीले नागरिकता पनि दिन्छौँ। त्यो एउटा नयाँ नै कुरा थियो,
भनेपछि यहाँलाई दक्ष जनशक्ति अथवा भनौँ ब्युरोक्रेसी कर्मचारी तन्त्र छ, सबै पुग्यो।
त्यो छैन, बिल्कुलै समस्या छ। अहिले स्थानीय तहहरूको मूल समस्या नै कर्मचारीको अभाव हो। भन्नुहुन्छ भने म कहाँ एकजना गाउँपालिकाको कार्यकारी अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत भन्छ, उहाँ हुनुहुन्छ। उहाँ बाहेक कर्मचारीहरू चाहिँ लेखा हेर्ने कर्मचारी समेत हामीले दुईटा लेखा हेर्ने गरेर कृषि कार्यालय र गाउँपालिकाले हेर्ने गरेर हुनुहुन्थ्यो। अहिले उहाँ हुनुहुन्न। अहिले गाउँपालिकाको अधिकृतले मात्रै चलाउनु पर्ने अवस्थामा पनि हामी गाउँपालिकाको जनप्रतिनिधिहरूले काम अगाडि बढाउन चाहिँ सक्यौँ।
कसरी सम्भावना रहन्छ ती सबै कुराहरू एउटा प्रशासकीय प्रमुख र एउटा जनप्रतिनिधिहरू तपाईँलाई अब यदि केन्द्रले कर्मचारी संयोजन चाहिँ अहिले समायोजन अहिलेसम्म गरेको छैन, तपाईँले त पहल त गर्नुभयो होला, के कारणले रोकिएको, के भन्न चाहनुहुन्छ केन्द्रीय सरकार र प्रान्तीय सरकारलाई?
यस विषयमा तपाईँहरूले पनि यो त खास गरिकन प्रान्तीय सरकार पनि नयाँ बन्ने चरणमै थियो, स्थानीय के अरे सङ्घको सरकार त थिँदै थियो, तैपनि केन्द्र सरकारले स्थानीय तहमा कर्मचारी पठाउन नसकेकै हो।
हजुर।
यस विषयमा हामीले पटक पटक केन्द्र सरकारका मन्त्रीसँग, केन्द्र सरकारका प्रधानमन्त्रीसँग, केन्द्र के विभिन्न निकायबाट, जिल्ला प्रशासन कार्यालय, के सिडिओ साहब चाहिँ कर्मचारी चाहिँ चलाउने समितिको अध्यक्ष हुनुहुन्थ्यो, सदस्य सचिव एलडिओ साहब हुनुहुन्थ्यो, त्यतिखेरको तत्कालीन अवस्थाको उहाँ समन्वय अधिकारी हुनुहुन्थ्यो। उहाँहरूलाई पटक पटकै गाउँपालिकामा कर्मचारी कहिले पठाउने, प्रमुख प्रशासकीय अधिकृतले मात्रै कर्मचारी चल्छ चल्दैन भनेर पटक पटक भन्दाखेरि पनि उहाँहरूले पठाउन सक्नु भएन। हामीले लेखा काम चाहिँ काजमा एकजना लेखापाल काजमा जानुभएको थियो, दुईटा तिनवटा गाउँपालिकाले, दुईटा गाउँपालिका एउटा कृषि कार्यालय हेर्ने गरेर उहाँले खालि चेक काट्ने काम बाहेक अरू काम गर्न सक्नु भएन, अप्ठ्यारो पऱ्यो।
अब लेखा काम कसरी गरिरहनु भएको छ? हजुर, भ्याउनु भएन भने।
त्यस कारणले गर्दा यस्तो अप्ठ्यारोको बिचबाट चलायो। कसरी चलाउनु भयो भनेर तपाईँले सोध्नुभयो भने बाध्यताले चलाइयो, बाध्यताले चलाइयो।
हजुर,
यो एकदमै चाहिँ बिल्कुलै राज्यले कर्मचारी पठाउने कुरामा एकदमै चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने थियो। हुन त सोचिरहेको हुनसक्छ, तर तैपनि हाम्रो गाउँपालिकामा
तत्कालीन परिसक्यो फिल्डमा काम गर्न, त्यहाँ अहिलेसम्म चाहिँ छैन भनेपछि त त्यो त एउटा दुःखको कुरा भयो नि।
आजको मितिमा 15 महिना पुरो भइसक्यो हामीले।
पाँचवटा पहिलाका गाविसहरू मिलेर बनेको एउटा गाउँपालिका छ।
हजुर,
पाँचैवटामा पठाउनु पर्ने ठाउँमा अहिले एउटामा हुँदाखेरि त झनै थोरै लाग्ने भयो।
अहिले चाहिँ 8वटा वडाहरू छन्। 8वटा वडामा अहिले पनि हामी कहाँ 3 जनाभन्दा सचिव छैन।
हजुर,
वडा कार्यालयहरू कसरी चलेको होलान्, गम्भीर कुराहरू छन् होइन।
जनताले कसरी पाएका छन् सेवा?
जनताले सेवा पाइरहनु भएको छ, वडा अध्यक्षहरूले लागिरहनु भएको छ। अहिले वडा अध्यक्षले नै कतिपय सचिवको कामहरू गर्नुपर्ने बाध्यताहरू छन्।
हजुर।
उहाँहरूलाई दिएको पञ्चायत काम चाहिँ सचिवज्यूहरूले दिनुहुन्छ, गर्नुहुन्छ। महिनामा 5 दिन एउटा गाविसमा चलाउने, अर्को गाविसमा 5 दिन गरेर चलाउनु पर्ने बाध्यताहरू छन्। यसले चाहिँ राम्रो चाहिँ भइरहेको छैन।
देश सङ्घीयतातिर गइसक्यो,
एकदमै सङ्घीयता गइसक्यो।
समृद्धिको बाटो पहिला राखेको छ हैन।
हजुर,
यो अवस्थामा कर्मचारी तन्त्रबाट लगभग 50 भन्दा बढी काम, लगभग भनौँ 75% होला अझ काम लिनुपर्ने, जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि। यो अवस्थामा यस्तो छ भने अब कसरी चाहिँ यो देशलाई कति वर्षभित्र अथवा भनौँ तपाईँको गाउँपालिका महाभारत गाउँपालिकालाई चाहिँ कति वर्षमा चाहिँ परिवर्तन गर्नु होला त नि?
हामीले भनेको कुरा यो, सक्नुहुन्छ कर्मचारी पठाइदिनुहोस्, सक्नुहुन्न स्थानीय तहले नियुक्ति गर्ने अधिकार दिनुहोस्। कल्पना गरिएको छ प्रदेश सरकारको लोकसेवा आयोगको, प्रदेश सरकार भर्खर बन्दैछ, प्रदेश सरकारमै कर्मचारी अभाव भनेर दिनदिनै मिडियामा आइरहेको अवस्था छ। यस्तो अवस्थामा स्थानीय सरकारलाई भन्ने हो भने एक चरण चाहिँ स्थानीय विकास मन्त्रालय, तत्कालीन स्थानीय विकास मन्त्रालयले के भनेको थियो भने कार्यकारी आदेश भनेर कार्यालय सहयोगी समेत नराख्न आदेश गरेको थियो। कार्यालय सहयोगीको काम समेत अध्यक्षले गर्नुपर्ने बाध्यताहरू गाउँमा छ। यो सरकारको हामी कल्पना गर्ने, तिनताको सरकार छ भनेर हामीले भन्ने, अनि निर्देशन चाहिँ केन्द्र सरकारको मात्रै मान्नुपर्ने, यस्तो अवस्था अहिलेको सरकारको छ।
काम चाहिँ गर, आइ चाहिँ सक्यो, अनि हामीसँग चाहिँ डाँडो बनाउँछ भनेमा मतलब भात पकाएर राखिदिएको छु, खाउ पस्केर, डाँडो भनौँ मसँग छ, यो भनेर राखेको अवस्था हो।
यस्तो अवस्था छ। यो एकदमै सरकारले अब त्यो भन्नुपर्ने अवस्था आएको छ। सरकारले कम्तीमा पनि आफूले सरकारले पठाउन सक्दैन भने यो लेभलको कर्मचारी तिमीहरू राख, काम गर्न सहज हुन्छ, काम गर भनेर भन्नु पर्थ्यो नि, त्यो छैन। त्यो भएको हुनाले यसमा अलिकति समस्या भएको छ। स्थानीय तहले आफ्नो तरिकाले कर्मचारी राख्न पाएको भए कर्मचारी आज फुलफिल भइसक्यो, काम पनि हुन्थ्यो।
हजुर,
त्यो कामहरू जुन कर्मचारीले युवाहरूले रोजगार पाउँथ्यो, काम गर्नुपर्ने त्यहीँ पनि दक्ष मान्छेहरू हुन सक्छन् नि, दक्ष मान्छेहरूको कम्पिटिसन गराएर काम गराउन सक्थ्यो।
युवाहरूले रोजगार पाउँथे, दक्ष युवाहरूले।
त्यो कामहरू अहिले केन्द्र सरकारले गर्न दिइराखेको छैन। त्यस कारणले गर्दा स्थानीय तहको सरकारहरू चलाउन निकै अप्ठ्यारो भइरहेको अवस्था हो।
अब भनिहाल्नुभयो यहाँले धेरै दुःखका कुरा पोख्नु भएको छ, तथापि यहाँको एक वर्षको कार्यकालमा अझै पनि सङ्घर्ष गरेर त्यति धेरै काम गरिसक्नु भएछ। ज्येष्ठ नागरिक र महिलाहरूको विषयमा के कस्ता कामहरू गर्नुभयो तपाईँले? समस्या त छ नि।
मूलत ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कामहरू हामीले अगाडि बढाएको छौँ। अनि महिलाहरूको लागि अब महिला हिंसा विरुद्धका कार्यक्रमहरू हामीले अगाडि बढाएको छ, कार्यक्रमहरू गरिएको छ र फेरि गर्ने कार्यक्रममै छ। आगामी कार्यक्रममा बालबालिका कार्यक्रम पनि त्यो हिसाबले अगाडि बढाउने कार्यक्रमहरू छन्। यो हामीले गर्नुपर्ने कुरामा कुनै कन्जुसाइ राख्ने अवस्था चाहिँ छैन।
युवाहरूलाई अघि पनि भन्नुभयो भने त कर्मचारीको विषय जोड्यो। स्थानीय सरकारको एउटा प्रमुख हैसियतले तपाईँले स्वदेशमा स्वरोजगार अथवा भनौँ स्थानीय तहमा त्यो महाभारत गाउँपालिकाबाट पनि धेरै युवाहरू विदेश गएका छन् रोजगारीको सिलसिलामा।
हजुर
धेरै चेलीहरूले ज्यान गुमाएको अवस्था छ विदेश गएर, त्यहीँका होइन धेरै यस्ता खतरा भनौँ दर्दनाक घटनाहरू आइरहेका छन्।
हजुर।
यो अवस्थामा महाभारत गाउँपालिकाले स्वदेशमा स्वरोजगार युवाहरूलाई रोक्नका लागि त्यस्तो केही नीतिहरू अवलम्बन गर्दैछ, के गर्दै हुनुहुन्छ? सोच कस्तो छ?
विशेष गरेर यो महाभारत गाउँपालिकाको मात्रै समस्या भएर नभएर यो राष्ट्रको समस्या हो।
राष्ट्रको समस्या हो,
विशेष गरेर यो राष्ट्रले सोच्नुपर्ने कुराहरू हो। राष्ट्रको नीतिमा, राष्ट्रिय नीतिमा युवालाई रोजगार दिनुपर्छ भन्ने कन्सेप्ट नीति तथा कार्यक्रममा आएको देख्छु, तर कार्यान्वयन पछि देखिएको छ।
कार्यान्वयन पछिदेखि
त्यस कारणले गर्दा यो राष्ट्रिय समस्या हो। एउटा मात्रै गाउँपालिकाको समस्या भएको भए एउटा मात्रै गाउँपालिकाको सोच्नुपर्ने हुन्थ्यो होला। यो राष्ट्रिय समस्या भएको हुनाले राष्ट्रिय हिसाबले समाधान गर्नुपर्छ। तैपनि महाभारत गाउँपालिकाको तर्फबाट युवा स्वरोजगारका निमित्त किसान कृषिमा आधारित रहेर र विभिन्न पशुमा आधारित रहेर युवाहरूलाई स्वरोजगार दिने उद्देश्यले त्यस्तो व्यवसायहरूलाई प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू राखिएको छ। यसले गर्दा पनि केही हदसम्म स्वदेशमै केही गर्नुपर्छ, आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने कार्यक्रमहरू हामीले राखिएको चाहिँ छ। युवाहरूलाई लक्षित गरेर युवा स्वरोजगार कार्यक्रमहरू राखिएको छ।
त्यसले विदेश जाने युवाहरू रोकिन्छन्?
त्यतिले मात्रै समाधान चाहिँ हुँदैन, यसको दीर्घकालीन समाधान राज्यको नीतिमा हुनुपर्दछ।
हुँदैन। यहाँले अघि नै भन्नुभयो एक दिन अझै लाग्छ हिँडेर जानलाई, त्यहाँ बाटो नबन्नुको कारण धेरैचोटि दिनुभयो नि तपाईँहरूले भोट, होइन र?
यत्र वर्ष भइसक्यो लोकतन्त्र आएको पनि, यतिन्जेलसम्म त्यहाँ बाटो नबन्नुको कारण के हो र त्यो ठाउँसम्म नपुग्ने कारण नेताहरूले गर्नु भएन या जनताले साथ दिएनन्, कस्तो अवस्था हो?
तपाईँले जे कुरो उठाउनुभयो एकदम ठिक लाग्यो मलाई। आजको मितिसम्म महाभारत गाउँपालिका 5वटा गाविसमा त्यसलाई केन्द्रित रहेर कुनै पनि बाटोहरू अगाडि बढिएको पाइएको छैन। भन्नुहुन्छ भने सदरमुकामबाट हाम्रो 5वटा गाविसहरूमा जानका लागि जब शान्ति प्रक्रिया सुरु भयो के हदसम्म जिल्ला तहबाट के पहलहरू भएको देखिन्छ, त्यसमा पनि राष्ट्रिय योजनाहरू परेको देखिँदैन। एउटा मात्रै राष्ट्रिय योजना भर्खर 2-3 वर्ष भयो, एउटा मात्रै बाटो राष्ट्रिय योजनाको रूपमा परेको छ। अहिलेसम्म पनि राष्ट्रिय योजनामा योजना आएको चाहिँ त्यहाँको योजनाहरू बाटोघाटोको योजनाहरू पार्न सकिएको छैन। यसमा नेताको त्यहाँबाट निर्वाचित प्रतिनिधिहरूको ध्यान गएको जस्तो मलाई लाग्दैन।
त्यहीँको नेता कोही नहुनु भएर हो कि त्यो गाउँमा
एकदमै त्यो पनि हो, त्यो पनि सत्य कुरा हो। हाम्रो 5वटा गाविसभित्रबाट 5वटा गाविसभित्र अलिकति राष्ट्रिय राजनीतिमा आउने खालको नेताहरू हुनुहुन्न थियो, त्यो कारणले पनि पछाडि परेको हुनसक्छ।
सही नेता पाएन? यहाँलाई के लाग्छ, यहाँले यहाँको कार्यकालमा त्यो बाटो बनाउनुहुन्छ
त्यसको प्रयत्नहरू अगाडि बढेको छ। यसपालि हामीले कुनै पनि हालतमा महाभारत गाउँपालिकालाई काठमाडौँबाट गाउँपालिका केन्द्रसम्म जानलाई, धुलिखेलबाट गाउँपालिका केन्द्रसम्म जोड्नका लागि यसपालिको वर्षमा कुनै पनि हालतमा पुग्नका लागि त्यो एउटै बाटोको लागि 95 लाख रुपियाँ पैसा गाउँपालिका केन्द्र जोड्ने बाटोको लागि नयाँ ट्र्याक खोल्नलाई बजेटको व्यवस्था गरिएको छ गाउँपालिकाबाट, स्थानीय सरकारबाट।
गाउँपालिकाबाट?
त्यसमा विशेष गरेर अझ हुनुपर्ने थियो, नेपाल सरकारको नीति तथा कार्यक्रममा देखिएको थियो, नीति तथा कार्यक्रममा भनिएको थियो आगामी 5 वर्षभित्र सबै स्थानीय तहहरूको केन्द्रसम्म पुग्ने बाटोहरू कालोपत्र गरिनेछ। नीतिमा बोलियो, बजेटमा देखिएन, बजेटमा छैन।
बोल्यो, किताबमा भयो, छैन छैन।
यो गम्भीर कुराहरू छन्।
त्यहाँको नेताहरू पटक पटक सांसद त्यहाँ भोट त दिनुभयो त्यहाँका जनताले, नेताहरू आउनुभयो, अहिले पनि हुनुहुन्छ,
हजुर हुनुहुन्छ,
प्रान्तीय तहमा नि हुनु होला, सङ्घीय तहमा नि हुनुहुन्छ, भोट लिएर आउनुभयो।
हुनुहुन्छ। मैले
उहाँहरूले त्यो बाटोलाई हेर्नको लागि नहेर्नुको कारण के हो त?
उहाँहरूले नहेर्ने मनाशैली चाहिँ भएको होइन होला, मलाई जहाँसम्म लाग्छ। उहाँहरूले पनि पटक पटक कुरा उठाउनु भएको मलाई महसुस उठाउनु भएको जस्तो लाग्छ। जस्तो यही विषयमा पनि उठाउँदा उठाउँदै पनि उहाँहरूले समेट्न सक्नु भएन कि भन्ने लागेको छु। मैले यो विषयमा योभन्दा अगाडि म निर्वाचित भइसके पछाडि र प्रदेश र सङ्घको निर्वाचन पछाडि एकसाथ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली गाउँपालिका केन्द्रमा लगिएको थियो। उहाँहरूलाई विशेष गरेर चाहिँ निर्वाचित भएकोमा सम्मान तथा बधाई ज्ञापन गर्न कार्यक्रम राखिएको थियो। उद्देश्य के थियो भने गाउँपालिकाको केन्द्रसम्म बाटो पुग्दैन भनेर जानकारी गराउनु थियो। त्यस कार्यक्रमलाई चाहिँ त्यस कार्यक्रम मार्फत उहाँहरू जिल्लाबाट निर्वाचित भएको सबै सांसदहरू अनि अध्यक्षज्यू, अहिले चाहिँ नेकपाको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई अवगत गराएको थियो कि गाउँपालिका केन्द्रसम्म जोड्ने बाटो मात्रै भए पनि खोलिदिनुहोस् आग्रह गरिएको थियो। तर नीति र कार्यक्रममा बनाइदिनु भयो, बजेटको व्यवस्था भएन। यस विषयमा फेरि पनि हामीबाट प्रदेशमा हाम्रो क्षेत्रबाट प्रदेशमा निर्वाचित सांसदज्यूलाई सङ्घको निर्वाचन सङ्घको चाहिँ सांसदज्यू र भौतिक योजना निर्माण भौतिक मन्त्रीज्यू, स्थानीय के अरे यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई पटक पटक आग्रह गरिएको छ। उहाँहरूलाई फेरि पनि हाम्रो गाउँपालिकाको तर्फबाट उहाँहरूलाई ज्ञापन पत्र बुझाएको छ। उहाँहरूको आश्वासन छ, हामी यो विषयमा नीतिमा भएको कार्यक्रममा नभएको चिजलाई अगाडि बढाउनको लागि हामी प्रतिबद्ध छौँ, अगाडि बढाउँछौँ भन्ने कुरा छ। आशा गरौँ हुनसक्छ।
आशा गरौँ, तर लगभग एउटा स्थानीय तहको सरकारको 15 महिना गइसकेको छ, 6-7 महिना सङ्घीय तहको गइसक्यो, 8-10 महिना प्रान्तीय तहको गइसक्यो, प्रदेश तहको। यति बेलासम्म खासै केही भएको छैन भनेपछि अब समय त घट्दो छ।
भएको चाहिँ धेरै चिजहरू भएको छ। हामीले पनि प्रयत्नहरू गरेको छ। स्थानीय तहले यसपालि भन्नु होला भने धेरै बाटोहरू अगाडि बढाएको छ। हामीले गाउँपालिकाको केन्द्रबाट के अरे सदरमुकाम, जिल्ला सदरमुकाममा सिधै जिल्लाबाट आउने बाटो नखोले तापनि सिन्धुलीबाट खोल्ने बाटोलाई सिन्धुलीबाट गाउँपालिकाको केन्द्रसम्म पुग्ने बाटोमा हामीले यसपालि लगानी गऱ्यौँ र यसपालि बस पुर्याउन चाहिँ सक्यौँ।
ए अब भनेपछि सिन्धुली बर्दिवास हुने, जो त बर्दिवासबाट सिन्धुली हुँदै आउनेमा आउनुहुन्छ काभ्रेको मान्छेहरू
हामीले सिन्धुली बर्दिवासको बाटो भन्दा पनि यो बर्दिवास राजमार्गको बिबी राजमार्गको चाहिँ भीमखुरी हुँदै सिन्धुलीको रामपुर घ्याङलेक गाउँपालिका हुँदै हाम्रो गाउँपालिका जाने बाटो चाहिँ अहिले छैन, बर्खामा चलेको छैन, हिउँदोमा चाहिँ चल्ने वातावरण बनाएको छ।
रोडमा, त्यहाँबाट खोल्नुभयो। अहिले गाडी चलेको छ, बनाउनु
र विभिन्न वडा कार्यालयहरूमा गाउँपालिका केन्द्रबाट जाने बाटोहरूको लागि विशेष बजेटको व्यवस्था हामीले प्रदेश सरकारले पनि हामीलाई विशेष बजेटको व्यवस्था गरिएको छ। हामीलाई जहाँसम्म लाग्छ त्यो कार्यक्रमको उपलब्धि हो। हामीले प्रदेशको मान्य सांसदज्यूहरू र चाहिँ सङ्घको मान्य सांसदज्यूहरू, अहिले मन्त्री हुनुहुन्छ, चाहिँ सञ्चार मन्त्रीज्यू हुनुहुन्छ, अहिले पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले पनि विशेष बजेटको लागि पहल गरिनेछ भनेर भन्नुभएको थियो। त्यो वचन बमोजिम आज विशेष बजेटको व्यवस्था भएको छ 5 करोड रुपियाँ। त्यसलाई नै केन्द्रबिन्दु राखेर वडा कार्यालयलाई जोड्ने बाटोहरू र गाउँपालिका केन्द्र जोड्ने बाटोलाई विशेष बजेटको व्यवस्था हामीले गरेको छ। त्यसबाट हामीले आशा गरौँ हामी पुग्छौँ।
पुग्छु। 5 वर्षभित्र सबै कुरा त नभनौँ, यति बेला अब एक वर्षको कार्यकाल 14-15 महिना, अब यो वर्षमा कस्ता खालका चाहिँ विषयलाई विशेष गरेर प्राथमिकताको आधार खानेपानी भयो, लगायतका विकास निर्माणका लगायतका भौतिक कुराहरू, धेरै सामाजिक विकासका धेरै कुराहरू छन्, तीमध्येमा कसलाई चाहिँ प्रमुख आधार मानेर यहाँले बजेट विनियोजन गर्नुभयो, कति करोडको बजेट ल्याउनु भयो वर्ष?
यसपालि 35 करोड 11 लाख चान्चुनको बजेट ल्यायौँ हामीले।
हजुर,
यसमा हाम्रो बजेटको विशेष फोकस केमा थियो भने महाभारत गाउँपालिकाको लागि पहिलो नम्बरमा पर्नुपर्ने विषयवस्तु बाटोमै थियो। बाटोमा विशेष बजेटहरू हामीले हाल्ने काम भयो। त्यसमा पनि विशेष गरी मैले अघि नै तपाईँलाई जानकारी गराएँ, गाउँपालिका केन्द्रबाट सदरमुकाम जोड्ने बाटोलाई विशेष बजेट छ, वडा कार्यालयबाट गाउँपालिका केन्द्र जोड्ने बाटोहरूलाई गरेर हामीले आगामी वर्षमा चाहिँ कम्तीमा पनि वडा कार्यालयबाट गाउँपालिका केन्द्र, गाउँपालिका केन्द्रबाट काठमाडौँमा जोड्ने ट्र्याक मात्रै भए पनि खोल्ने उद्देश्य चाहिँ हामीले लिएर बजेट व्यवस्था गरेको छ यसपालि।
यो वर्ष बाटो जान्छ महाभारत गाउँपालिकामा।
आशा गरौँ।
यहाँका जनताको माग के छ? विशेष गरेर महाभारतमा बस्ने ती गाउँपालिकामा बस्ने जनसमुदाय छन्, आम जनसमुदायको माग चाहिँ के छ?
पहिलो कुरो त जनतालाई भनेको र हामीले जनताले भनेको कुरा, जनताको माग भनौँ, उहाँहरूको एक सूत्रीय माग भनेको गाउँपालिकाबाट आफ्नो बस्तीबाट बजारसम्म पुग्ने वातावरण बनाइदिनुहोस् भन्ने हो। पहिलो कुरा भनेको बाटो नै पर्यो।
बाटो नै।
त्यो मागको आधारमा हाम्रो कार्यक्रम आएको छ यसपालि।
पिउने पानी कसरी गरिरहनु भएको छ? पिउने पानी के छ?
पिउने पानी पनि समस्या छ। सबै विकासहरू लानको निमित्त बाटो चाहिने रहेछ।
बाटो छ, बाटो छ,
पिउने पानी लानलाई पाइप लानु पर्यो, बोकेर लाने कुरो त भएन, बाटै चाहियो।
भएन।
त्यहाँ शिक्षाका गतिविधिहरू गर्न, शिक्षाको कार्यक्रमहरू गर्नलाई पनि बाटै चाहियो। जुनसुकै कार्य गर्नलाई पहिला त बाटो नै चाहिने अवस्था।
यस्तो विकट र दुर्गम ठाउँमा बच्चाहरूले चाहिँ जुन शिक्षा लिनुपर्ने, उच्च शिक्षासम्म त्यहाँका मान्छे जानुपर्ने कस्तो हालत छ? शैक्षिक क्षेत्रमा के छ?
शैक्षिक क्षेत्रमा पनि विचित्र छ। मैले पटक पटक उठाउने गरेको छु। नेसनल मिडियाहरूले पनि यो विषयमा हिट गरिरहनु भएको छ। मलाई एकदम खुसी पनि लागेको छ। महाभारत गाउँपालिका पोहोर सालमा हेर्ने हो भने काभ्रे जिल्लाको 13वटा स्थानीय तहमध्येबाट सबभन्दा सामुदायिक विद्यालयहरूमा बढी विद्यार्थी भएको चाहिँ गाउँपालिका पर्दछ। यसपालिको डाटाले चाहिँ हामी दोस्रो छौँ, खानेखोला पहिलो छ। हामीका यसपालि लगभग 5200 चान्चुन विद्यार्थीहरू अहिले सामुदायिक विद्यालयमा अध्ययनरत छन्। यस्तो अवस्था रहेको ठाउँमा अहिले पनि राज्यले दरबन्दी पुर्याउन सकेको छैन, शिक्षक पुर्याउन सकेको छैन, त्यहाँको पढाइ गुणस्तर खोज्ने कुरा टाढै जाओस्। मावि स्कुलहरू चलिएको छ, जम्मा 3 जना शिक्षकले चलाउनु पर्ने बाध्यता छ। माध्यमिक विद्यालयहरू 3 जना शिक्षकले चलाउनु पर्ने बाध्यता छ भनिसकेपछि तपाईँले विचार गर्नु होला।
कति छन् विद्यार्थी?
विद्यार्थी लगभग लगभग एउटा माविमा 300 देखि 500 सम्मको छ, एउटा उच्चमा त्यस्तो 3टा टिचरले चलाउनु पर्ने, 3टा चाहिँ
3टा टिचरले चलाउनु पर्यो। गाउँपालिकाबाट नियुक्ति गरेर राख्न सक्ने अवस्था छैन।
नेपाल सरकारले 3टा दिन, नेपाल सरकारको दरबन्दी राहत चाहिँ 3टा, अरू बाँकी चाहिँ तपाईँको चाहिँ अब निजी स्रोतका र गाउँपालिकाले केही सपोर्ट गरेर अहिले चलाउनु पर्ने अवस्थाहरू छन्।
यो वर्ष कति जतिले चाहिँ अब पास गरे त्यहाँबाट एसएलसीमा कति जतिले पास गरे?
एक्चुअली डाटा चाहिँ मैले लिनु बाँकी नै छ। जस राम्रै मान्छेहरूले पास गरेको छ।
पास गरेको छन्। तिनलाई पढ्नलाई कलेज 10+2 त छैन।
10+2 बल्ल तल्ल एक ठाउँ खोलिएको छ। यसपालि अर्को एउटा खोल्ने उद्देश्यले 10+2 खोल्नको लागि पनि हामी प्रोत्साहन स्वरूप गाउँपालिकाले व्यवस्था गरेको थियो। 10+2 अर्को एउटा खोल्नेवाला छ।
अनुमति लिइसकेको छ।
स्वास्थ्यको कस्तो छ अवस्था? अब सुन्दै बाटो छैन भनेपछि अब गाउँपालिका त एकजना चाहिँ प्रशासकीय प्रमुखले चलाइरहेको अवस्थामा स्वास्थ्यको स्थिति कस्तो होला?
स्वास्थ्यको अवस्था पनि 5वटा स्वास्थ्य संस्थाहरू छन्। पहिला 5 स्वास्थ्य चौकीहरू छन्, अहिले सामुदायिक एकाइहरू 3वटा प्लस गरिएको छ, 8वटा वडाहरू छ। एउटा वडामा त अझ स्वास्थ्य संस्था नै छैन, 8वटा वडा मध्येमा 7 नम्बर वडामा स्वास्थ्य संस्था नै छैन। स्वास्थ्य संस्था छ, कर्मचारी छैन। म त्यो अवस्थामा थियो। दरबन्दी थियो 30 जनाको, कर्मचारी छ 11 जनाको।
तलब खानुहुन्छ 30 जनाले?
खाना त खाँदैन, मान्छे नभएपछि खानेकुरै भएन, मान्छे नै नजाने के, दरबन्दी छ मान्छे नजाने, त्यस्तो समस्या थियो।
खानेकुरो भएन।
अहिले चाहिँ के हदसम्म त्यो समस्या समाधान भएको छ। यो 2-4 महिनाको बिचमा सबै दरबन्दी फुलफिल गराउनको लागि त 2-3 जना बाहेक अरू सबै फुलफिल भएको छ। त्यसो हुँदाखेरि कर्मचारी पठाउन चाहिँ राज्यले सकिराखेको छैन। एक नम्बरमा त दुर्गमताको कारणले हो, त्यस कारणले गर्दा यसको समाधानको बाटोहरू छन् भनेर मैले पटक पटक सङ्घीय मामला मन्त्रीज्यूलाई भनेको कुराहरू अहिले पनि अस्ति भर्खरै पनि मन्त्रीज्यूलाई भनेर अहिले सङ्घीय निजामती ऐन बन्दैछ। यसमा चाहिँ कम्तीमा पनि काभ्रे सुगम रहँदा पनि महाभारत गाउँपालिकालाई चाहिँ दुर्गमको रूपमा सूचीकृत गरियोस्, त्यसपछि कर्मचारी जाने समस्याबाट मुक्त हुन्छ भनेर भनेको थियो हामीले।
अहिले तत्कालीन अवस्थामा यहाँहरूले हेरिरहनु भएको छ। अब हामी मौका मिल्यो भने त्यो ठाउँको पनि भिजुअल गरेर हामी आम जन समुदाय समक्ष ल्याउने प्रयास गर्नेछौँ मिडिया मार्फत, र त्यहाँ आउन चाहने सङ्घ संस्था लगायत विभिन्न दात्री संस्थाहरूलाई यहाँको के छ भनाइ,
महाभारत गाउँपालिका जहिले पनि संस्थालाई स्वागत गर्ने गाउँपालिकाभित्र पर्दछ।
सहकार्य गरेर अगाडि बढ्नुहुन्छ।
सहकार्य गरेर अगाडि बढ्न महाभारत गाउँपालिका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था होस्, जहिले पनि सहकार्य समन्वय गर्नको निमित्त सदैव तयार छ। त्यस कारणले गर्दा महाभारत आइदिनुहोस्, दुःखद छ, दुर्गम छ, सहयोग गरिदिनुहोस्, मेरो अनुरोध यही छ। र अर्को कुरा तपाईँहरूलाई पनि जब मिडियाकर्मीहरू हुनुहुन्छ, विभिन्न नेसनल मिडियाका चाहिँ टिम पनि भिजिट गरिदिनुहोस्, त्यो दुर्गमतालाई हेरिदिनुहोस्, हाम्रो समस्यालाई केन्द्र सरकारसँग पुर्याउने पुलको माध्यम राज्यको चौथो अङ्ग पत्रकार नै हो, पत्रकारिता नै हो। तपाईँहरू मार्फत चाहिँ पुर्याउने काममा सहयोग गरिदिनुहोस्, मेरो अनुरोध यही छ।
हामीलाई एउटा समयको पनि पाबन्दी छ, केही समयमा हामी छुट्टिँदैछौँ। तपाईँको तर्फबाट एउटा महाभारत गाउँपालिकाको प्रमुखको हैसियतले स्थानीय तहको सरकारलाई परेका समस्याहरू राख्नुभएको छ। अब प्रान्तीय तहको सरकार र सङ्घीय सरकारलाई तपाईँको के छ भनाइ, आफ्नो केही कुराहरू राखिदिनुहोस् र टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरू यहाँको कुराहरूलाई सुन्नुभएको छ, अवश्य नै काहीँ न केहीबाट केही नै इन्तजाम अथवा केही व्यवस्थापन होला हामी आशा गरौँ भन्दै स्थानीयवासी जो महाभारत गाउँपालिकाका जनताहरू हुनुहुन्छ उहाँलाई पनि सम्बोधन गरेर केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
खास गरिकन हजुरले जे भन्नुभयो प्रदेश र सङ्घको सरकारलाई के भन्नु छ भनेर मैले अघि नै भनिसकेँ।
सँगै
पहिलो नम्बरमा त कर्मचारी व्यवस्थालाई हल गरिदिनुहोस्, दोस्रो नम्बरमा राज्यको नीति तथा कार्यक्रममा भएको कुरा कार्यक्रममा व्यवस्था गरिदिनुहोस्, बजेटमा व्यवस्था गरिदिनुहोस्। नीति तथा कार्यक्रममा हुने बजेटमा नहुने नगरिदिनुहोस्। बजेटको व्यवस्था गरेर गाउँपालिकाको केन्द्रबाट काठमाडौँ आउने वातावरण र गाउँपालिका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने वातावरण चाहिँ कम्तीमा क्लियर होस्। यो कामका लागि राज्यको सबै निकायहरू अगाडि बढोस्। कर्मचारीलाई दीर्घकालीन राख्न सक्ने उपायहरू के के हुन सक्छन्? सक्नुहुन्छ कर्मचारी दिनुहोस्, सक्नुहुन्छ कर्मचारी पठाइदिनुहोस्, सक्नुहुन्न भने कर्मचारीहरूलाई नियुक्ति गर्नको निमित्त सहज बाटो के हुनसक्छ त्यो बाटो हामीलाई खोजिदिनुहोस्, पठाइ
खोलिदिनुहोस्, के अधिकार दिनु पर्यो कि कर्मचारी पठाइदिनु पर्यो तपाईँको भनाइ?
एकदमै त्यो हुनु पर्यो।
र
र अर्को कुरा चाहिँ जसरी हामी दुर्गम ठाउँबाट निर्वाचित भएर यहाँसम्म आएको छ, अहिलेसम्मको अवस्थामा महाभारत गाउँपालिकाको सरकार सहमति सहकार्यका साथ अगाडि बढेको छ। आजको 15 महिनाको समयमा हामीका निर्वाचित टिममध्येबाट त्यहाँ अहिले विशेष गरेर दुईवटा पार्टी नेकपा र नेपाली कङ्ग्रेस दुईटैको प्रतिनिधिहरू सहभागी छन्। हामीहरूको बिचमा असहमति छैन, सहकार्य सहमतिको आधारमा सबै कार्यक्रमहरू भइराखेको छ। त्यसकारण गर्दा अहिलेसम्म जे जति कामहरू गरिरहनु भएको छ त्यहाँको जनसमुदायको ठुलो योगदान रहेको छ। हामीले एक वर्षको उपलब्धिले हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा हेरौँ, केही स्वास्थ्य क्षेत्रमा दुई तिनवटा चाहिँ तिनवटा सामुदायिक स्थापना गर्न सफल भएको छ। सिँचाइ क्षेत्रमा भन्यो भने क्याम्पसहरू उच्च माविहरू स्थापना गर्न सफल भएको छ। अब बाटो के अरे भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने पनि तपाईँको चाहिँ त्यहाँ बाटोहरू अधिकांश ठाउँमा बन्ने अवस्था छ, बनिराखिएको छ, अगाडि बढिराखिएको अवस्था छ। अझ विशेष बजेट पार्नको लागि हामी अगाडि सफल भएको छ। हामीले केन्द्रीय विद्युतीकरण नभएको हुनाले विद्युतीकरणलाई डिटेलली सर्वे गरेर त्यो प्रक्रिया पनि अगाडि बढाउनु भएको छ। केन्द्रीय सरकारको तर्फबाट अहिलेका चाहिँ ऊर्जा मन्त्रीज्यू, प्राधिकरणका कार्यकारी निर्देशकज्यू, सङ्घीय सांसदज्यूहरू सबैको सहयोग अगाडि चाहिँ राजनीतिक व्यक्तिहरू उहाँहरूको सहयोगमा त्यो कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। यस कारणले गर्दा यस कार्यसम्म आइपुग्दाखेरि हामीले सोचेको जे थियो त्यो सोचेको लक्ष्य पुरा गर्नको लागि जुन कामहरू अगाडि बढेको छ यसमा त्यहाँको जनसमुदायको ठुलो सहयोग छ। त्यस कारणले गर्दा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र त्यहाँसम्म पुर्याउनको लागि मिडियाकर्मी साथीहरूको पनि ठुलो योगदान छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अत्यन्तै व्यस्तताका बावजुद पनि काभ्रेको उपल्ला छेउ महाभारत गाउँपालिकाबाट आएर हाम्रो स्टुडियोसम्म यहाँ उपस्थित हुनुभयो र त्यहाँका अत्यन्तै हृदयस्पर्शी दर्दनाक कथाहरू व्यथाहरू सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि यहाँसम्म ल्याउनु भयो, महाभारत गाउँपालिकाको कथा व्यथाहरू सुनाउने काम गराउनु भयो र हाम्रो जनताको तर्फबाट र महाभारत गाउँपालिकाको तर्फबाट एबिसी टेलिभिजन र यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, मैले भनिसकेँ, नेपाल अब यो देश यो राज्य सङ्घीयतातिर गइसक्यो, समृद्धिको बाटो फैलाइरहेको छ। अब भन्नुहोस्, तपाईँले सुनिसक्नुभएको छ, आज हामीसँग कुराकानी गर्नुभएको थियो। अत्यन्तै मर्म र हृदय छुने कथा र त्यहाँका कथा त के भन्नु, व्यथा पीडा सुनाउनु भएको छ। महाभारत गाउँपालिकाका प्रमुख हुनुहुन्छ कान्छालाल जिम्माज्यू। उहाँले यसरी सुनाउँदै गरेको अवस्थामा नेपालमा यस्ता धेरै दुर्गम अनि विकट ठाउँहरू पनि अरू पनि छन् भन्दै मात्र एबिसी टेलिभिजनको कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै एबिसी टेलिभिजनको यो सुशासन कार्यक्रम गाउँपालिका, नगरपालिका, सङ्घीय सरकार, प्रदेश सरकार के के गर्दैछ, कहाँ कहाँ के के हुँदैछ, यी विषयमा चर्चा गर्ने र झकझक्याउने काम गरिरहेको छ। दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। भोलि पनि यसै समयमा अन्य गाउँपालिका, नगरपालिका र सरकारका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म यहाँहरू टेलिभिजन हेर्दै रहनुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र आजका पाहुना हुनुहुन्थ्यो कान्छालाल जिम्मा, महाभारत गाउँपालिकाका प्रमुख। आज्ञा चाहन्छु। हस्त, नमस्कार।